नमस्कार, देश सञ्चार शून्य समयमा म युवराज घिमिरे। नेपालले नयाँ र 32औं प्रहरी प्रमुख पाएको छ चन्द्र कुबेर खापुङमा। करिब 70,000 भन्दा बढीको पुलिस फोर्सका सारथीको रूपमा उनको नियुक्ति भएको छ र सायद कम समय त्यो पदावधि चाहिँ एकदम कम भएका आइजिपी मध्ये उहाँ पर्नुहुन्छ। तैपनि एउटा स्वागत योग्य र आशा गर्ने ठाउँ कतै छ कि जस्तो देखिन्छ। किनभनेदेखि नेपालमा पहिला के भनिन्थ्यो भनेदेखि दक्षिण एसियामै उत्कृष्ट प्रहरी सेवा नेपालमा छ भनेर भनिन्थ्यो। क्राइम कम्ती, उसको ह्युमन राइट्स सम्बन्धी रेकर्डहरू राम्रो, ल अभाइडिङ र ल इन्फोर्सिङ एजेन्सीका रूपमा स्थापित थियो। पछि प्रहरीमा दलीय राजनीति घुस्यो, खास गरेर प्रहरी प्रमुखहरूको नियुक्तिमा उनीहरू दलका कोटामा आउन थाले र यता आएर त यो भनौँ न दीपक थापा जसले 31औं आइजिपीका रूपमा सेवानिवृत्त हुनुभएको छ, उहाँको टाइममा त के भन्ने भनेदेखि उहाँ सिधै राजेन्द्र लिङ्गदेन, उनको आरोप अतिशयोक्तिपूर्ण छ होला, तर उनले के भन्यो भनेदेखि एमाले जुन सत्ताको नेतृत्व गर्छ, एमाले पार्टीको युवा सङ्घबाट उनी निर्देशित छन् भन्ने खालको समेत आरोप लाग्यो। र उनका गतिविधिहरू हेर्दाखेरि एउटा भेन्डेटाको प्रतिशोधको राजनीति, उनले राजनीति गरे पुलिसिङ गरेनन् भन्ने आरोप छ र यो आरोप निकै हदसम्म साँचो छ। हामीले चैत्र 15 गतेकै जुन प्रदर्शनीमा नेपाल पुलिसको बिहेभियर भयो, अत्यधिक फोर्स अथवा बलको प्रयोग, हत्या, हिंसा र लाठीचार्जलाई, अश्रु ग्यासहरूको प्रयोगलाई, पानी वाटर क्याननको प्रयोगलाई सामान्य घटनाको रूपमा डिसमिस गरियो र ती आइजी प्रमुख, ती प्रहरी प्रमुखलाई सायद सरकारको एउटा तब्का एक्सटेन्सन दिने, कुनै न कुनै रूपमा एक्सटेन्सन दिने तयारीमा पनि थियो। सुप्रिम कोर्टले ऐन बनाएर मात्रै पुलिसको सेवा सम्बन्धी यो निर्णयहरू गर्नु भनेकोमा त्यो गरिएको छैन। तर सायद हामीले प्राप्त गरेको आधिकारिक होइन तर अनौपचारिक सूचनामा कतिसम्म भनिन्छ भनेदेखि कानुनको कुनै प्रावधानमा, विद्यमान ऐनको कुनै प्रावधानलाई सस्पेन्ड गरेर भए पनि उनलाई एक्सटेन्सन गर्ने मुभ पनि थियो। र रमेश लेखक धेरै बदनाम छन् अहिले, खास गरेर भिजिट भिसादेखि लिएर अन्य पुलिसमा दलीय राजनीति घुसेकोमा, तर सायद उनले अडान लिए यो हुँदैन। पार्सियली एउटा ऐनको एउटा प्रावधानलाई निलम्बन गरेर कसैलाई सेवा विस्तार अथवा सेवा अवधि बढाउनु हुँदैन भन्ने अडान उनले लिएपछि सायद यो सेलायो र दीपक थापा आफ्नो जुन पहिलो एउटा सेवा अवधि थियो निर्धारित, त्यसबाटै त्यसको अन्तसँगै उनी बिदा भए सेवाबाट, तर उनले नेपाल पुलिसलाई बदनाम गरेर गए। चन्द्रकुबेर खापुङ एउटा नन कन्ट्रोभर्सियल अहिलेसम्मको अवस्थामा र उनको अवधि 2 महिना र केही दिनको हुनेछ भने अक्टोबरको सायद पहिलो सातामै सेवानिवृत्त हुनेछन्। तर यो यस्तो किसिमको 2 महिनाको अवधि लिएर आउने व्यक्तिको लागि एउटा ठुलो अवसर पनि हुन्छ, किनभनेदेखि पुलिसको जुन बदनामी भएको छ, त्यसमा जुन दलीय गतिविधिहरू छन् र त्यसलाई जुन व्यावसायिकतामा ह्रास आएको छ त्यसलाई ठिक गर्ने केही महत्त्वपूर्ण कदमहरू उनले चाल्न सक्छन्। र पुलिस एउटा युनिफर्म फोर्स अथवा वर्दीमा भएको सेवा भएको भएर त्यो स्वाभाविक रूपमा उसले गरेका गतिविधिहरू देखिन्छन् अरू सेवामा, जस्तो निजामतीमा भएका गतिविधिहरूमा आएका विचलनहरू देख्न सकिँदैन, तर पुलिसका गतिविधिहरू देख्न सकिन्छ। त्यसबाट पुलिसको बदनामी आम जनताको नजरमा छ। त्यसैले सायद एउटा अपर्च्युनिटीको रूपमा नेपाल पुलिसलाई आफ्नो जुन एउटा पहिलाको इमेज थियो, त्यसमा स्टालवर्डहरू छन्, अनेक व्यक्तिहरूले नेपाल पुलिसलाई राम्रो र व्यावसायिक छवि दिएका छन् प्रहरी प्रमुखहरूले। त्यो बिचमा मैले अघि पनि भने दलीय जुन उसको आचरण थियो नेतृत्वको, प्रहरी प्रमुख हुँदाखेरि अथवा हुनको लागि दलका नेताहरूका जाने गतिविधिहरू र उनीहरूको दलीय कार्यकर्ताको रूपमा काम गर्ने जुन एउटा परम्परा जस्तो बनेको थियो, त्यसले एउटा संस्थागत स्वरूप लिँदाखेरि पुलिसको छविमा जुन किसिमको विचलन ल्याएको छ त्यसलाई सम्बोधन गर्ने, सुधार गर्ने अवसर खापुङले पाएका छन्। हामी आज अहिले उनको टेकओभरमा उनलाई बधाईसँगै शुभकामना मात्र दिन सक्छौँ। तर त्यो 2 महिना इतिहासमा दर्ता हुने गरेर, नेपाल प्रहरीको इतिहासमा दर्ता हुने गरेर एउटा राम्रो चरणका रूपमा स्थापित होस्। शुभकामना। धन्यवाद। नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी